नमस्कार, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। आजको इस्यु अफ the डेमा अर्थात् अक्टोबर 17 तारिकलाई संयुक्त राष्ट्र सङ्घले विश्वको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको रूपमा मनाइरहेको छ। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको सन्दर्भमा नेपालमा पनि विभिन्न कार्यक्रमहरू भइरहेका छन्, तर गरिबीको मापन के हो त अझै स्पष्ट हुन सकिरहेको छैन। नेपालको कुल जनसङ्ख्यामध्ये झन्डै 75 लाख जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। एक तिहाई जनसङ्ख्या अझै गरिबीमा परेका छन्। भूकम्प गएपछि त अझ गरिबीको सङ्ख्या बढेको अनुमान गरिएको छ। यिनै सन्दर्भमा आज हामी गरिबी निवारण कोषका उपाध्यक्ष युवराज पाण्डेसँग छलफल गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद छ नवराजजी।
गरिबी निवारण कोषको उपाध्यक्षको रूपमा झन्डै 4 वर्षदेखि यहाँले विभिन्न खालको अनुभव सम्हाल्नु भएको छ र यसअघि पनि विभिन्न महत्त्वपूर्ण मन्त्रालयहरूमा नेपाल सरकारको महत्त्वपूर्ण पदमा रहेर काम गरिसक्नु भएको छ, योजना आयोग लगायत विभिन्न मन्त्रालयहरूमा। र आज संयुक्त राष्ट्र सङ्घले 17 तारिकलाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको रूपमा मनाइरहेको छ। यसो भन्दाखेरि अझै पनि नेपालका दूर दराजका जनतालाई अझै पनि दुई छाक खान धाउधाउ छ। सहरभित्र पनि गरिबी चरम रूपमा बढिरहेको छ। सहरी गरिबी अझ भयानक रूपमा बढिरहेको छ भने ग्रामीण क्षेत्रमा पनि त्यस्तै खालको गरिबी छ। र हामीले यो गरिबी निवारणको बारेमा चर्चा गरेको धेरै वर्ष भइसक्यो, तर नेपालको गरिबी निवारण अझै हुन सकिरहेको छैन भन्ने विभिन्न खालको आलोचना समीक्षाहरू भइरहेको छ। यो सन्दर्भमा पनि आज हामी जोड्न गइरहेका छौँ। सर्वप्रथम गरिबीको मापन गर्ने आधार के त उपाध्यक्षज्यू?
नेपालमा एउटा व्यक्तिले एक दिनमा लिन सक्ने खाद्यान्न जुनबाट लिन सक्ने जुन क्यालोरी छ त्यो क्यालोरीलाई आधार बनाएर राष्ट्रिय योजना आयोगले गरिबीको मापन गर्ने गरेको छ। मोटामोटी रूपमा 2100 किलो क्यालोरी प्रतिदिन खाद्यान्न खानेकुरा एउटा व्यक्तिलाई आवश्यक सबै गरेर एक दिनमा
त्यो भनेको के हो? खाना, भुजा अथवा दाल भात तरकारी खाजा हो कि के हो त त्यो चाहिँ?
खानेकुराबाट व्यक्तिले त्यति प्राप्त गर्न पर्यो। अब 2100 किलो क्यालोरी इनर्जी प्राप्त गर्न पर्यो।
जस्तो
त्यसमा चाहिँ
2100 क्यालोरी बराबरको खाद्यान्न खान नपाउने जनता मात्रै गरिबीको रेखामुनि हुन् र
अब त्यसलाई चाहिँ राष्ट्रिय योजना अहिलेको हाम्रो चाहिँ त्यसलाई आधार बनाएर, उपभोगलाई आधार बनाएर नै मान्छेको आर्थिक स्तरको चाहिँ मापन गर्ने एउटा विश्वव्यापी प्रचलन छ। त्यसै अनुरूप हामीले पनि त्यही पद्धति अपनाएका छौँ र अहिले त्यस आधारमा एक वर्षमा औसतमा 19,100 जति रुपियाँको आम्दानी नभएका मान्छेहरूलाई गरिबीको रेखा मुनिका 19,100 जति, 19,000 भनौँ न वार्षिक
औसतमा वार्षिक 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 19,000 कम आम्दानी भएका व्यक्तिलाई गरिबीको रेखामुनि रहेका व्यक्ति भनिन्छ।
भन्दा कम आम्दानी भएका मान्छे भनिन्छ। नेपालमा यो पछिल्लो सर्वेक्षणले गरिबीको रेखामुनिको जनसङ्ख्या कुल जनसङ्ख्याको 23.8% रहेको देखाएको छ। झन् भनौँ न 24% जति रहेको देखाएको छ। र पछिल्लो गत केही समय अगाडिको भूकम्पको कारणले गर्दाखेरि अगाडिको सर्वेक्षण हो, जीवनस्तर सर्वेक्षणले पछिल्लो।
यो चाहिँ भूकम्प जानुभन्दा अगाडिको सर्वेक्षण हो।
अनि भूकम्पपछि केही गरिबीको रेखामुनिको जनसङ्ख्या बढेको राष्ट्रिय योजना आयोगले पनि तथ्याङ्क प्रकाशित गरेको छ। त्यस आधारमा मैले अब भन्दाखेरि मोटामोटी रूपमा नेपालको झन्डै एक चौथाइ जनसङ्ख्या, एक चौथाइ भने मैले चौथाइ जनसङ्ख्या गरिबीको रेखामुनि रहेको अनुमान छ,
एक तिहाई, एक चौथाइ होइन, एक चौथाइ जनसङ्ख्या अझै पनि गरिबीको रेखामुनि रहेका छन्।
को रेखामुनि रहेको अनुमान
झन्डै 70-75 लाख जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि रहेका छन्।
हो।
भनेपछि अब नेपालमा गरिबको पहिचान गर्ने आधार चाहिँ 19,000 भन्दा कम आम्दानी भएका, 2100 क्यालोरी पनि 2100 क्यालोरीभन्दा कम खानेकुरा खाने व्यक्ति गरिबीको रेखामुनि छ।
अथवा त्यो 2100 किलो क्यालोरी खानाको आवश्यकता पुरा गर्नको निम्ति व्यक्तिलाई चाहिँ वर्षमा 19,000 जति रकम आवश्यक पर्छ भन्ने अनुमानका आधारमा हामीले चाहिँ होइन त्यो खानेकुरा त उसको रुचि उपलब्धता आदिका आधारमा पनि हुन्छ, तर उसले खानेकुराबाट त्यति इनर्जी एक दिनमा प्राप्त गर्नु पर्यो भन्ने मात्रै हो।
अनि उसले के खाने, बिहान के खाने, बेलुका के खाने, दिउँसो के खाने?
त्यसलाई हाम्रो चाहिँ जुन तथ्याङ्क शास्त्रीय हिसाबले गणना गर्दाखेरि 19,100 रुपियाँ भएदेखि त्यो खानेकुराको र न्यूनतम यो आवास र लुगा समेतको आवश्यकता पुरा गर्न सकिन्छ भन्ने हाम्रो अनुमान हो।
उपाध्यक्षज्यू, अब हाम्रो भूगोल पनि यस्तो छ कि मधेस, पहाड, हिमाल होइन, दुर्गम क्षेत्रहरू पनि छन्, जहाँ चाहिँ भात खान पाइँदैन भन्नेहरू पनि छन् होइन। यसरी चाहिँ भनेर खाना पनि खान नपाउने, हामीले चाहिँ राइट टु फुड, हामी खाना खान पाउने अधिकारबाट वञ्चित भएका पनि धेरै ठुलो जनसङ्ख्या छ भनिन्छ। कर्णाली क्षेत्रमा होला, मधेसमै, पहाडमै पनि होला। त्यस्तो जनसङ्ख्यालाई यहाँले मापन गर्नुभएको छ कि छैन?
होइन, राष्ट्रिय योजना आयोगको त्यो तथ्याङ्कले नै पनि विभिन्न क्षेत्रको गरिबीको रेखामुनिको जनसङ्ख्या, गरिब जनसङ्ख्या भनौँ, पहिचान गरेको छ। त्यो सबै क्षेत्रगत तथ्याङ्क त मैले अहिले भन्न सक्दिनँ। त्यसो हुँदाहुँदै पनि जुन देशभरिको औसत चाहिँ झन्डै एक तिहाई, एक चौथाइ हो। त्यसमा यो 19,000 पनि देशभरिको चाहिँ औसत आम्दानीको स्तर हो। यो सहरी क्षेत्रमा गरिबीको रेखाको आम्दानी त्यसभन्दा केही बढी छ भने अलि दुर्गम हिमाली भेगमा त्यो गरिबीको रेखा मुनिको आम्दानी केही कम पनि छ। के कारणले भने सहरी क्षेत्रमा न्यूनतम आवश्यकता पुरा गर्नलाई आवश्यक पर्ने आम्दानी पनि बढी हुन्छ भने अब ग्रामीण भेगमा पछाडि परेका भेगमा अलिकति यो कम खर्चमै त्यस्तो खाद्यान्नको आवश्यकता, लुगाको आवश्यकता पुरा गर्न सकिन्छ। त्यसो भएको हुनाले चाहिँ यो जुन 19,000 मोटामोटी भने मैले 19,100, त्यो चाहिँ देशभरिको औसत हो।
उपाध्यक्षज्यू, जस्तो हामी कहाँ विभिन्न नेताहरूले, पार्टीका प्रमुखहरूले, प्रधानमन्त्रीहरूले होइन, त्यसै राष्ट्रिय योजना आयोगमा पनि गरिबी निवारण गरिनेछ भनेर भाषण गरिन्छ, क्रान्तिकारी भाषण पनि आइरहेका छन्। तर वास्तवमा गरिबी निवारण भनेकै के त? आम जनतालाई यही बुझ्न गाह्रो भइरहेको छ।
होइन, अब त्यो त जुन गरिबी
देशमा बेरोजगारी बढिरहेको छ, रोजगारी नपाएर युवाहरू विदेश गइरहेका छन् होइन। जस्तो भनौँ न, अझ खाद्यान्नको अभाव छ भने यावत कुराहरूले गरिबी त बढाइरहेको छ नि।
होइन, गरिबी बढेको त छैन। अध्ययनहरूले, अन्तर्राष्ट्रिय स्तरबाट भएका अध्ययनहरूले पनि नेपालको गरिबी विगत केही वर्षदेखि कतिपय अरू मुलुकको गरिबीभन्दा पनि बढी दरले घटिरहेको देखाएका छन्। जस्तै अक्सफोर्ड युनिभर्सिटीले केही वर्ष अगाडि गरेको एउटा अध्ययनले जुन गरिबीको बहुआयामिक सूचकको अवधारणा अगाडि सारेको थियो र त्यसले चाहिँ त्यो 4 वर्ष जति पछि फेरि गरेको दोस्रो अध्ययनले यो 4 वर्षको अवधिमा संसारमै गरिबीको न्यूनीकरणमा सबभन्दा बढी सफलता हासिल गर्ने देशमा नेपाल पर्छ भनेर त्यसले पनि पहिचान गरेको थियो। त्यसो हुँदाखेरि हाम्रो गरिबीको न्यूनीकरण नभएकै होइन। हामीले चाहिँ 47 सालमा जुन बहुदलीय व्यवस्थाको स्थापना हुने बेलामा झन्डै 49% मान्छेहरू चाहिँ गरिबीको रेखामुनि छन् भन्ने गर्थ्यौँ। अहिले अथवा त्यो कुनै अध्ययनले त्यसलाई 42-43% हो भनेर पनि देखाएका थिए। त्यो अहिले आएर हामीले चाहिँ झन्डै एक चौथाइ मात्रै छ भन्छौँ। त्यसो भएको हुनाले गरिबीको न्यूनीकरण भइराखेकै छ नेपालमा पनि। तर अब एक चौथाइ जनसङ्ख्या पनि यदि गरिबीको रेखामुनि छ भने त्यो पनि गरिबी एउटा ठुलो समस्याकै रूपमा देशमा छ भन्ने बुझिन्छ। र त्यसै हुनाले नै यो 10औं 9औं योजनादेखि नै नेपाल सरकारले गरिबी निवारण गर्ने कामलाई एउटा मुलुकको मुख्य आर्थिक उद्देश्यको रूपमा अङ्गीकार गर्दै आएको छ। पछिल्लो समयमा पनि यो जुन गरिबी न्यूनीकरण चाहिँ राष्ट्रिय योजनाहरूले चाहिँ मुख्य उद्देश्यकै रूपमा अगाडि सार्दै आएका छन्। गरिबी निवारण त्यसरी हाम्रो मुलुकको एउटा मुख्य आवश्यकता हो भनेर मुलुकले स्वीकार गरेको छ र हाम्रा विकास आयोजनाहरू पनि गरिबी निवारण गर्ने उद्देश्यबाट निर्देशित छन्। त्यसो हुँदाहुँदै पनि गरिबी न्यूनीकरण मुख्य समस्याको रूपमा अहिले पनि रहिरहेको छ।
गरिबी घटेको आधार चाहिँ के त?
गरिबी घटेको आधार त पछिल्लो समयमा प्रति व्यक्ति आम्दानीमा भएको वृद्धि र हाम्रो चाहिँ
प्रति व्यक्ति आम्दानी कति छ अहिले हाम्रो औसत?
प्रति व्यक्ति आम्दानी चाहिँ प्रत्येक वर्ष बढ्दै आएको छ। यस वर्ष एक्ज्याक्ट कति छ मैले अहिले भन्न सक्दिनँ, तर बढिरहेको छ।
भने चाहिँ हाम्रो प्रति व्यक्ति आम्दानी बढिरहेको छ,
जुन 49 भनौँ न 47 सालतिर जति प्रति व्यक्ति आम्दानी 200-250 थियो, अहिले चाहिँ यदि त्यो 700-800 डलर वार्षिक पुगेको छ भने त त्यसलाई आम्दानीको हिसाबले पनि हामी धेरै अगाडि बढेका छौँ भन्ने नै बुझिन्छ। र अब अहिले 25% मान्छे मात्रै गरिबीको रेखामुनि छन् भन्नुको अर्थ पनि के हो भने गरिबीको रेखामुनिको जनसङ्ख्या घटेको छ।
तर हामी कहाँ सहरी क्षेत्रमा गरिबी बढिरहेको देखिन्छ नि पछिल्लो पटक।
त्यो त हो। अब के छ भने हामी कहाँ पछिल्लो समयमा सहरी क्षेत्रको जनसङ्ख्या बढिराखेको छ। अहिले अब जनसङ्ख्या नै पनि मुलुकको झन्डै 40% जति नगर क्षेत्रमा रहेको अनुमान गरिन्छ। त्यसो भएपछि जनसङ्ख्याको एउटा ठुलो हिस्सा सहरी क्षेत्रमा बसोबास गर्ने भएपछि र मुलुकमा गरिबी एउटा ठुलो समस्याको रूपमा रहिरहेको अवस्था रहेपछि सहरी क्षेत्रमा पनि गरिबी छ।
त्यो
र गाउँको गरिबी भनेको चाहिँ कस्तो गरिबी हो र सहरी क्षेत्रको गरिबी भनेको चाहिँ कस्तो खालको छ?
गाउँको गरिबी भनेको ग्रामीण भेगमा हाम्रो अझै पनि कृषिमा आधारित अर्थतन्त्र हो। मान्छेहरूको चाहिँ गरिबहरूको पनि थोरै तिनो जग्गा जमिन छ, उनीहरूले खेतीपाती गर्छन् र त्यसैबाट चाहिँ उत्पादन गर्छन्। आम्दानीको आधारै मुख्य रूपमा खेतीपाती रहेको देखिन्छ ग्रामीण भेगमा भने। सहरी क्षेत्रमा ज्याला मजदुरी गर्नु पर्यो, अब व्यापार व्यवसाय गर्नु पर्यो, अलि आफ्नै चाहिँ उत्पादनका साधनहरू नभएका मान्छेहरूले भनौँ न, अब जस्तै कृषि आदि नभएका मान्छेहरूले पनि ज्याला मजदुरीमा काम गरेर जीवनयापन गर्नु पर्यो। कुनै व्यवसाय सिपमूलक व्यवसाय सञ्चालन गर्नु पर्यो, सानोतिनो लगानीमा।
नेपाल भने सहरी गरिबी र ग्रामीण गरिबी फरक फरक हो, प्रकृति फरक छ।
होइन, प्रकृति फरक छ। हजुर।
अनि हामी कहाँ गरिबीको कारणले गर्दा खान नपाएर मर्ने अवस्था छ कि छैन?
अब यो हाम्रो जुन खाद्यान्नको आवश्यकता पुरा गर्ने कुरो हाम्रो एउटा मुख्य चुनौती हो। त्यसो हुँदाहुँदै पनि अब विभिन्न क्षेत्रमा जस्तै तपाईँले अघि कर्णालीको कुरा पनि एकचोटि गर्नुभएको थियो, अब खाद्यान्नको कहिलेकाहीँ समस्या पर्ने, सरकारले एउटा राष्ट्रिय स्तरमा पनि ती क्षेत्रमा खाद्यान्नको आपूर्ति गर्ने गरेका समाचारहरू बेला बखतमा सार्वजनिक हुन्छन्। त्यसो हुँदाहुँदै पनि नेपालको जनसङ्ख्याको ठुलो हिस्साले दुःख पाएर भए पनि अब दुई छाक राम्रोसित खान नसके पनि, मैले 2100 किलो क्यालोरी भने त्यति जुटाउन नसके पनि केही न केही खान चाहिँ जनसङ्ख्याको ठुलो हिस्साले पाएकी अवस्था छ। त्यसको अर्थ के भने हाम्रो चाहिँ
मतलब नेपालमा खान नपाएर मर्ने अवस्था छैन।
अथवा मर्ने अवस्था छँदै छैन नभनौँ, तर पनि अब कतिपय मुलुकहरूमा चाहिँ खान नपाएर मर्ने मानिसहरूको जुन ठुलो समस्या सङ्ख्या रहेको हामीले सुन्छौँ, त्यति साह्रै जटिल अवस्था हाम्रो होइन।
जस्तो हामीले कतिपय अवस्थामा,
त्यसो हुँदाहुँदै पनि हाम्रो पछिल्लो समयमा जनसङ्ख्या तीव्र रूपले बढिरहेको, 24% 25% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको हुनाले खाद्यान्नको आवश्यकता पुरा गर्ने काम पनि हाम्रो राष्ट्रिय चुनौती हो।
तर सर अहिले हामी के देख्छौँ भने नि, जस्तो अझै पनि हामी ग्रामीण क्षेत्रमा जाँदा सहरी क्षेत्रको गरिबीलाई हेर्दा पनि त्यहाँ पर्याप्त रूपमा खानेकुराको अभाव देखिन्छ। खानेपानीदेखि लिएर होस्, सरसफाइ होस्, होइन, खाद्यान्न नै होस्। भनेपछि हामीले ग्रामीण क्षेत्रमा बालबालिकाको अवस्था हेऱ्यो भने पौष्टिक तत्त्व, पौष्टिक आहार नपाएको अथवा आमा बच्चाहरूको स्वास्थ्यको अवस्था हामी त्यो देखिरहेका छौँ। त्यो अवस्थालाई नेपाल सरकारले कुन रूपमा हेरेको छ? हामीले सहरमा भनौँ न बिल्डिङहरू बनिरहेका, मान्छे हिँडिरहेको देखिरहेका छौँ, तर ग्रामीण क्षेत्रमा साना साना बालबालिकाहरूले आवश्यक पौष्टिक तत्त्व खान नपाएर चाहिँ रोगी भइरहेको र उनीहरूको चाहिँ
त्यो हो, तपाईँले भनेको कुरा ठिक हो। अब हाम्रा आयको वितरणमा ठुलो असमानता पनि छ। अब संसारमै कतिपय मुलुकहरूमा यो धनी र गरिबको बिचको खाडल अलि बढी फराकिलो छ भने कतिपय मुलुकमा त्यो अलि साँघुरो छ। हाम्रो पनि एउटा आयको वितरणलाई सकेसम्म समानुपातिक बनाउने, त्यति ठुलो भिन्नता हुन नदिने प्रयास त सरकारले, राष्ट्रिय योजना आयोगले गर्दै आएका छन्। त्यसो हुँदाहुँदै पनि धनी र गरिबको बिचको अन्तर हामी कहाँ पनि ठुलो छ। कतिपय मुलुकहरूसित दाँच्दाखेरि पनि हाम्रो चाहिँ त्यो अन्तर ठुलो देखिन्छ। त्यसो हुँदाखेरि जो गरिबीको रेखामुनिका मानिसहरू छन्, जनसङ्ख्या छ, तिनीहरूले छोराछोरीलाई उचित शिक्षा दीक्षा दिन नसकेको, स्वास्थ्य सेवा चाहिँ आवश्यकता अनुसार उपभोग गर्न नसकेको अवस्था पनि छ। कतिपयले चाहिँ जब तपाईँले भने जस्तो पौष्टिक तत्त्व खान जुटाउन नसकेको कारणले, पौष्टिक आहार जुटाउन नसकेको कारणले कुपोषण भएका पनि हाम्रा चाहिँ धेरै उदाहरणहरू हामीले भेटाउँछौँ। त्यसो हुँदाखेरि गरिबी एउटा बहुआयामिक समस्या हो कि गरिबी।
जस्तो हामी कहाँ चाहिँ के देखिन्छ भने
एउटा गरिब भएपछि उसले मान्छेले
गर्भवती महिलाले अस्पताल नपाएर अथवा अस्पताल पुग्न नसकेर अकालमा मर्नु परेको अवस्था पनि छ, समाचारहरूमा आइरहेको छ।
हो
बालबालिकाहरूले स्कुलमा खाजा खान नपाएको अवस्था छ। अहिले हामीले गरिबी खोज्नु धेरै टाढा जानु पर्दैन।
हो
काठमाडौँ उपत्यकाकै सामुदायिक विद्यालयहरू जहाँ सरकारी विद्यालयहरू छ, जहाँ चाहिँ ज्याला मजदुरी गरेर पढाउने वर्गका बच्चा बच्चीहरू पढ्छन्, त्यहाँ उनीहरूले भनेको ठाउँमा खाजा खान पाउँदैनन् र ती बच्चाहरूलाई नेपाल सरकारले खाजा खुवाइदिने अथवा खाजाको व्यवस्था गरिदिने हो अथवा खानेपानीको व्यवस्था गरिदिने हो भने पनि त केही न केही अवस्था सुधार हुन्छ नि त।
हो, तपाईँले भनेको कुरा ठिक हो। अब समस्याहरू छन्, सहर बजारमै पनि छन्। ती समस्या समाधान गर्नको लागि प्राथमिकता साथ सरकारले काम गर्नुपर्छ। अब यो जस्तै तपाईँले सुरुमै पनि भन्नुभएको छ, म अहिले गरिबी निवारण कोषमा छु। गरिबी निवारण कोषले चाहिँ अहिले देशका 55 जिल्लामा काम गर्छ र त्यो यसले गर्ने जिल्लामा, यसले काम गर्ने जिल्लामा पनि हाम्रो एउटा निश्चित कार्यादेश छ, त्यसभन्दा बाहिर हामी चाहेर पनि जान सक्दैनौँ। हामीले एउटा साना व्यवसाय गर्नको लागि चाहिँ पुँजी उपलब्ध गराउने काम मात्रै गर्छौँ र त्यो गरिब परिवारहरूका प्रतिनिधिहरू मिलेर बनेका समुदायलाई सिधै बजेट निकासा दिने गर्छौँ। त्यस्तै अब त्यसभन्दा शिक्षा चाहिँ क्षेत्रको लगानी हाम्रो मुख्य चाहिँ त्यो कार्यदेशमा अहिले पर्दैन। भले भविष्यमा चाहिँ गरिबी निवारण सम्बन्धी हाम्रो एप्रोचको पुनर्विचार हुनसक्छ, त्यसमा हामीले चाहिँ नयाँ ढङ्गले जान पर्यो भन्ने पनि सरकारले नीति निर्माण गर्न सक्छ। नयाँ ढङ्गले गयौँ भने हामी पनि त्यसरी जानुपर्ने अवस्था आउन सक्छ। त्यसो हुँदाहुँदै पनि अहिले गरिबी निवारण सम्बन्धी काममा कार्यक्रम सञ्चालन गर्ने काम विभिन्न निकायले गरिरहेका छन्। तपाईँले भने जस्तै विद्यालयमा पौष्टिक आहारको वितरण गर्ने जस्ता कामहरू, गरिबका बालबालिकाहरूलाई पनि शिक्षालयहरूमा विद्यालयहरूमा आकर्षित गर्नको निम्ति उनीहरूलाई केही उत्प्रेरणाजनक स्वरूप इन्सेन्टिभ्सहरू, केही खाद्य सामग्री अथवा अरू पाठ्यपुस्तकहरू निःशुल्क रूपमा उपलब्ध गराउने जस्ता कार्यक्रम सञ्चालन गर्दै आएका छन् कतिपय निकायहरूले। त्यस्तै अब कतिपय निकायहरूले सिपमूलक तालिम दिने काम पनि गरिराखेका छन्। त्यसो हुँदाखेरि गरिबी न्यूनीकरण सम्बन्धी काम विभिन्न निकायले विभिन्न किसिमले सञ्चालन गरेका छन्, तिनीहरूको ढाँचामा फरक छ। गरिब निवारण कोषको गरिब निवारण सम्बन्धी कार्यक्रमको ढाँचा पनि आफ्नै किसिमको छ। यी सबै ढाँचाहरूको बिचमा एउटा एकीकृत चाहिँ ढाँचाको विकास गरेर समन्वयात्मक रूपले सञ्चालन गर्न सक्ने भने यी कार्यक्रम अझै पनि अहिलेभन्दा बढी इफेक्टिभ पनि हुन सक्थ्यो होला। त्यस दिशामा पनि सरकारले बेला मौकामा यो यिनमा समन्वय कायम गर्नलाई के गर्नुपर्छ भनेर चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने, केही नीतिगत निर्णयहरू पनि गर्ने काम पनि गर्दै आएको छ। सम्भवतः पछिल्लो समयमा चाहिँ यो सहकारी तथा गरिबी निवारण मन्त्रालय जुन स्थापना गर्यो सरकारले, त्यो पनि एउटा त्यही प्रयास होला।
हजुर, म यहीँनिर एउटा आउँदैछु। जस्तो यहाँहरू गरिब निवारण कोषमा पनि हुनुहुन्छ, सरकारी मन्त्रालय पनि छ, सहरी तथा गरिब निवारण मन्त्रालय पनि छ, गरिब निवारण कोष पनि छ र प्रधानमन्त्री स्वयं गरिबी निवारण कोषको अध्यक्ष हुनुहुन्छ।
हो।
भनेपछि अब यो गरिबी निवारण भनेर बेग्लै मन्त्रालय पनि आइसकेको छ, कोष पनि छ र विभिन्न मन्त्रालयका नि विभिन्न कार्यक्रमहरू छन् र यहाँले विभिन्न मन्त्रालयमा बसेर काम पनि गरिसक्नु भएको छ। यो भनौँ एउटै गरिबीको नाममा खोलेका धेरै विकास आयोजनाहरू, धेरै कार्यक्रमहरूबिच पनि तालमेल भइरहेको देखिँदैन। यो अवस्थामा कस्तो
अब मैले अघि नै यहाँसित भने, अब यो गरिबी न्यूनीकरण राष्ट्रको एउटा मूलभूत उद्देश्यको रूपमा रहेको हुनाले सबै मन्त्रालयहरूले आफ्नो कार्यक्रम पनि त्यो मूलभूत उद्देश्य पुरा गर्ने कार्यमा चाहिँ निर्देशित गर्न खोज्नु स्वाभाविक हो। त्यसो हुँदाखेरि अरू मन्त्रालयहरूले पनि गरिबी निवारण चाहिँ गर्ने उद्देश्य राखेर कोही कसैले सिपमूलक तालिम सञ्चालन सम्बन्धी कार्यक्रमहरू, कसैले चाहिँ यो बेरोजगारहरूलाई चाहिँ न्यूनतम व्यवसाय सञ्चालन गर्नको लागि पुँजी उपलब्ध गराउने काम अथवा सहुलियत दरमा ऋण उपलब्ध गराउने काम जस्ता विभिन्न किसिमका कार्यक्रमहरू विभिन्न निकायले सञ्चालन गरेका छन्। तपाईँले भने जस्तै यो साक्षरता कार्यक्रमहरू, निःशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने काम पनि विभिन्न सम्बन्धित निकायहरूले गर्दै आएका छन्। गरिब निवारण कोष भन्दा के मानेमा फरक छ भने यसले चाहिँ यो समुदायमा गरिबहरूका हातमा सिधै पुँजी उपलब्ध गराउने काम यसले गर्छ। अरू सरकारी निकायहरूले सञ्चालन गरेका कार्यक्रमहरू के हुन्छ भने त्यसको बजेट मन्त्रालय मार्फत अरू जिल्ला स्तरीय सरकारी कार्यालयहरूमा जान्छ र धेरैजसो त्यो बजेट पनि सरकारी कार्यालय मार्फतै खर्च हुन्छ। गरिब निवारण कोषमा चाहिँ आउने बजेट चाहिँ अर्थ मन्त्रालयले गरिब निवारण प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषदको कार्यालय मार्फत गरिब निवारण कोषलाई उपलब्ध गराउँछ र त्यसको 70 देखि 80% बजेट चाहिँ सिधै त्यो एक वर्ष खाना नपुग्ने परिवारका प्रतिनिधिहरू रहेका समुदायको खातामा जान्छ र 17-18% जति रकम चाहिँ त्यो गैर सरकारी त्यो गरिब निवारण कोष सम्बन्धी कार्यक्रमको कार्यान्वयनमा समन्वय गर्दै आएका स्थानीय गैर सरकारी कोष संस्थाहरूमा जान्छ। त्यो चाहिँ गर्दाखेरि 70, 75 भनौँ न 75% र 18-19% रकम त्यसरी सिधै जाँदाखेरि गरिब निवारण कोषको कुल बजेटको 93-94% रकम चाहिँ सिधै जिल्लामा जान्छ। त्यसो हुँदा यस्तो किसिमको यो सिधै नौलो र फरक कार्यक्रम हो।
जस्तो गरिब निवारण कोषको रकम चाहिँ धेरै, गरिब निवारण कोषको रकम चाहिँ धेरै खर्चिलो, जुन प्रशासनिक काममा बढी खर्च हुन्छ, प्रशासनमा बढी खर्च हुन्छ भन्ने कुरा उठिरहेको छ।
हजुर,
गरिबीको परिभाषा के हो सर? गरिबी कसलाई भन्ने, यसको मापन गर्ने आधारहरू के के हुन्, अझ प्रश्न पार्नुहोस् न।
यो गरिबी चाहिँ ल गरिब भन्दा बित्तिकै हामीले जे बुझ्छौँ अब त्यो नै गरिबीको वास्तविक परिभाषा त हो हुन त, तर शब्दमा परिभाषा दिँदाखेरि सर्वसम्मत परिभाषा खोज्न गाह्रो छ। नेपालको हकमा चाहिँ अब न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न नसक्ने अवस्थामा रहेको मानिसलाई हामीले गरिब भन्ने गर्छौँ। यद्यपि गरिबी सापेक्षिक गरिबी र निरपेक्ष गरिबी भन्ने पनि हुन्छ। अब सापेक्षिक गरिबी चाहिँ के हुन्छ भने खाना लाउन पुग्ने सबै मान्छेहरू हुँदाहुँदै पनि बढी आम्दानी हुने मानिसहरूको तुलनामा कम आम्दानी हुने मानिसलाई अब तुलनात्मक रूपले हामीले गरिबै भन्नु पर्ने हुन्छ। त्यो सापेक्षिक गरिबी भयो भने आफ्ना आधारभूत आवश्यकता पुरा गर्न नसक्ने अवस्थामा रहेको जुन अवस्था छ त्यसलाई निरपेक्ष गरिबी भन्छौँ। र हामीले गरिब भन्दाखेरि र नेपालका आधिकारिक तथ्याङ्कहरूमा गरिब भन्दाखेरि हामीले त्यही निरपेक्ष गरिबीको अवस्थामा रहेका मान्छेहरूलाई नै गरिब भनेर बुझ्छौँ।
जस्तो हामीले कर्णाली क्षेत्रको गरिब अथवा मधेसका गरिब अथवा काठमाडौँको सहरी क्षेत्रभित्रका गरिबीलाई सबैलाई एउटै बास्केटमा राखेर हेर्छौँ, कसरी हेर्छौँ?
यो होइन, गरिबीलाई निरपेक्ष गरिबीको हिसाबले पुरा गर्दाखेरि त त्यो परिभाषा त सबैलाई एउटै लागू हुन्छ। त्यो के हो भनेदेखि कर्णालीमा भएको मान्छेले पनि अथवा तराईको कुनै जिल्लामा भएको मान्छेले पनि अथवा काठमाडौँमा रहेको कुनै मान्छेले पनि अथवा अरू कुनै मुलुकको कुनै ठाउँमा रहेको मान्छेले पनि उसले न्यूनतम मानवीय आवश्यकता पुरा गर्नको निम्ति आवश्यक पर्ने आम्दानी उसले जुटाउन सकेको छैन र ती आवश्यकता पुरा गर्न सकेको छैन भने उसलाई गरिबै भनिन्छ। र अब त्यो न्यूनतम आधारभूत आवश्यकता पुरा गर्नलाई उसले के के जुटाउनु पर्छ, के के खानुपर्छ भन्ने कुरामा चाहिँ विभिन्न मुलुकले विभिन्न तरिकाले त्यसको चाहिँ पहिचान गरेका छन्। हामीले नेपालमा चाहिँ न्यूनतम आधारभूत आवश्यकता पुरा गर्न सक्ने आम्दानीलाई एउटा वार्षिक रूपमा 19,100 रुपियाँ भयो भने मान्छेले
वार्षिक रूपमा 19,100 भन्दा कम आम्दानी भएका र दैनिक रूपमा चाहिँ $1 भन्दा कम आम्दानी भएका,
दैनिक रूपमा $1.25 भनौँ। अब अहिले आधिकारिक
$1.25 भनेपछि नेपाली रुपियाँ 100,
अब $1को अहिले कति 110 जति रहेछ भएदेखि अब भनौँ न $130 जति,
हजुर 130 रुपियाँसम्म पनि आम्दानी नगर्ने
ए 30 रुपियाँ आम्दानी दिनमा नभएका मान्छे चाहिँ गरिब हुने भयो।
होइन। त्यसो त बेरोजगार धेरै छन् नि त यहाँ, 130 रुपियाँ आम्दानी नगर्ने मानिस धेरै छन्।
होइन, बेरोजगार मान्छेहरू पनि धेरै छन्। त्यसो हुँदाहुँदै पनि अब तपाईँहरूले सञ्चार माध्यमहरूबाट पनि आउँछ, हाम्रो आधिकारिक रूपमा पनि हामीले भन्ने गरेका छौँ र अब वैदेशिक रोजगार विभागतिर जाँदाखेरि त्यहाँ प्रत्यक्ष देख्न पनि पाइन्छ। कैयौँ युवाहरू दिनदिनै रोजगारी खोज्न विदेश जाने पनि गरेका छन्। अब त्यसरी वैदेशिक रोजगारमा गएका मान्छेहरूले चाहिँ कमाएर पठाएको पैसालाई पनि हामीले चाहिँ हाम्रो देशभित्रकै आम्दानीको रूपमा त गणना गर्नु पर्यो। त्यसो हुँदाखेरि जुन देशभित्रको कुल चाहिँ
भनेपछि रेमिटेन्सले हाम्रो गरिबी घटाएको छ अहिले।
रेमिटेन्सले पनि घटाएको छ, रेमिटेन्सले मात्रै घटाएको छैन। मैले अघि चाहिँ यो
झन्डै हाम्रो झन्डै 6 खर्ब बराबरको रेमिटेन्स वार्षिक रूपमा भित्र रहेको छ होइन कुल बजेटको।
हजुर छ
भनेपछि अब नेपाल सरकारले बजेटमा आएको रकम पनि खर्च गर्न सकिरहेको अवस्था छैन, विकास खर्च गर्न सकिरहेको अवस्था छैन एकातिर भने, अर्कोतर्फ भूकम्प 72 सालमा गएको भूकम्पपछि पनि हाम्रो गरिबीको दर बढेको छ।
हजुर
ग्रामीण क्षेत्रमा भूकम्प प्रभावित जिल्लाहरूमा जो पीडित व्यक्तिहरूले घर बनाउन सक्नुभएको छैन, बच्चा बच्चीहरू स्कुल गएका छैनन्, भनेपछि यस्तो अवस्थाबाट पनि गरिबी त बढिरहेको छ नि त।
गरिबी न्यूनीकरणको प्रयास हाम्रो पहिलेदेखि जारी छ र त्यो हाम्रो सरकार राष्ट्रिय स्तरबाट भएको प्रयासले गरिबीको दर घटिराखेको पनि अवस्था थियो एकातिर भने, अर्कातिर तपाईँले भने जस्तै त्यो जुन ठुलो भूकम्पको कारणले गर्दाखेरि जुन 9,000 मान्छेहरूले ज्यान नै गुमाउनु पर्यो, 22,000 जति मान्छेहरू घाइते भयो भन्छौँ हामीले। अब ठुलो धेरै 8 लाख जति मान्छे घरहरू चाहिँ भत्के भनेर नोक्सान भए भनेर कतिपय अध्ययनहरूले देखाएका छन्। त्यसो हुँदाखेरि भूकम्पको कारणले पनि मानिसहरूको आर्थिक स्थितिमा ठुलो प्रतिकूल प्रभाव परेको छ र राष्ट्रिय योजना आयोगले जुन त्यो भूकम्प जुन दैवी प्रकोप पछि गरेको जुन क्षतिको मूल्याङ्कन PDNA भनेर हामीले भन्छौँ, क्षतिको पूर्ति गर्नको निम्ति हामीलाई आवश्यक पर्ने रकम कति हो भन्ने कुराको अध्ययन गरेको थियो राष्ट्रिय योजना आयोगले। त्यो अध्ययनले पनि भूकम्पको कारणले थप केही पर्सेन्ट मान्छेहरू चाहिँ गरिबीको रेखामुनि पुगेको देखाएको छ। त्यही भएर मैले जुन आधिकारिक तथ्याङ्क केही वर्ष अगाडिको जुन 23.8 थियो गरिबीको रेखामुनिको, त्यसमा केही पर्सेन्ट बढ्दाखेरि झन्डै 1/4 अथवा अझ 26-27% गरिबीको रेखामुनिको जनसङ्ख्या अहिले हुन सक्छ भन्ने अनुमानका आधारमा 1/4 भनेको हुँ। त्यो गरिबीको रेखामुनि छ, 19,000 पनि आम्दानी नहुने मान्छेहरू त्यति छन्। यद्यपि तपाईँले गरिबीलाई परिभाषित गर्न भन्दाखेरि गरिबीलाई कसरी परिभाषित गर्ने भन्ने विषयमा पनि आफ्नै
गरिबीको परिभाषा नै प्रष्ट हुन सकेन।
विभिन्न धारणाहरू छन्।
जस्तो एकातिर 2100 क्यालोरी पनि भनिएको छ होइन, दुई छाक खान नपाउने वर्ग मानिसहरू पनि छन् हामी कहाँ, भनेपछि 19,000 भन्दा कम आम्दानी गर्ने वर्गहरू पनि छन्। र यहाँकै उस परिभाषामा आउँदाखेरि दैनिक करिब $1 भन्दा पनि कम आम्दानी गर्नेहरू पनि छन् भनौँ न होइन।
$1.25 भनौँ न छ
भनेपछि गरिबी त छन्, तर गरिबीको पहिचान सिंहदरबारले गर्न सकिरहेको छैन भन्ने गुनासो चाहिँ बढेर आएको छ।
होइन। अब त्यसमा पहिचानमा केही समस्याहरू हुन सक्छन्। त्यसो भएको हुनाले पछिल्लो समयमा गरिबीको परिचय पत्र वितरण गर्ने अभियान पनि सहकारी तथा गरिब निवारण मन्त्रालय मार्फत सरकारले सञ्चालन गरिराखेको छ र 25 जति जिल्लामा त प्रारम्भिक सर्वेक्षण गरेर पनि सकिसकेको अवस्था छ परिचय पत्र।
गरिबी परिचय पत्र वितरण गर्ने।
अब मैले अघि भन्न पाएको थिइनँ, यो गरिब निवारण कोष स्वयंले जुन 55 जिल्लामा काम गरेको छ भने मैले अघि गरिब निवारण कोषले जुन समुदायको निर्माण गर्दाखेरि पनि स्थानीय निकायमा त्यो स्थानीय क्षेत्रमै गएर त्यहाँ गाविस वडाहरूमा भेला गराएर ल अब यहाँ एक वर्ष खाना नपुग्ने परिवारहरू घर परिवारहरू कुन कुन हुन् भनेर स्थानीय प्रतिनिधिहरू समेतसित छलफल गरेर त्यसरी एक वर्ष खाना नपुग्ने परिवारको पहिचान गरेर ती परिवारका प्रतिनिधिहरू रहेको हामीले सामुदायिक संस्था बनाएका हौँ। अब गरिब निवारण कोषले पनि सामान्यतया एक वर्ष खाना नपुग्ने परिवारलाई गरिब मानेर त्यस आधारमा चाहिँ गरिबीको न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएको हो। तर आधिकारिक रूपमा संसारका धेरैजसो मुलुकले सरकारी तौरमा गरिबीलाई परिभाषित गर्दाखेरि उपभोगकै आधारमा गरेका छन् र हाम्रो राष्ट्रिय योजना आयोगले पनि त्यही आधारमा नै परिभाषित गरेको हो र त्यो न्यूनतम आवश्यकताका चिजहरूको उपभोग गर्नको लागि आवश्यक पर्ने रकमकै रूपमा त्यो 19,100 रकमको अनुमान गरिएको हो।
जस्तो म सर एउटा कुरा सुन्न चाहेँ, जस्तो अहिले पनि हाम्रो दलित बस्तीहरू छन्, दुर्गम ग्रामीण क्षेत्रहरू छन् होइन, चेपाङहरू भए भनौँ, धेरै बस्ती यस्ता बस्तीहरू छन् जहाँ खाद्यान्नको समस्यै छ।
हजुर,
कर्णाली क्षेत्र भयो, मधेसका बस्तीहरू पनि धेरै ठाउँहरू छन्, हिमाली क्षेत्रहरू भयो जहाँ चाहिँ दुई छाक खान नपाउने अवस्था धेरै ठाउँमा देखिन्छ। मैले अघि सरलाई पनि भनिसकेँ।
हो
र सरको 4 वर्षे कार्यकालमा पहिला 4 वर्ष अगाडि कस्तो अवस्था थियो, अब 4 वर्ष पछाडि आइपुग्दाको अवस्था के छ?
होइन। अब यो जस्तै अब मैले त गरिब निवारण कोषमा सम्बद्ध रहेर हेर्दाखेरि गरिब निवारण कोषले सञ्चालन गरेका कार्यक्रमहरूकै आधारमा यो बताउने भएँ। गरिब निवारण कोषले सञ्चालन गरेको कार्यक्रम यो समावेशी विकासको दृष्टिकोणले पनि एउटा अनुकरणीय कार्यक्रम हो। नेपालमा मात्रै नभएर दक्षिण एसिया र संसारमै पनि यो एउटा उच्चतम सहभागिता र समावेशीकरण भएको कार्यक्रम हो भन्ने विचार राख्छु मैले। हाम्रो जुन 8 लाख जति परिवारहरू अहिले सामुदायिक संस्थामा छन्, 8 लाख परिवारमा जुन गरिब जुन एक वर्ष खाना नपुग्ने परिवार हुन्थे नि 8 लाखै, अब यसरी चाहिँ के देखिन्छ भनेदेखि यदि 15-16 लाख चाहिँ मान्छे परिवारहरू टोटल देशभरि गरिबीको रेखामुनि छन् भन्ने कतिपय अध्ययनले देखाएका छन्। त्यो 20 लाख रहेछ भने पनि झन्डै 40 देखि 50% परिवारहरूसम्म यो गरिब निवारण कोषको कार्यक्रम पुगेको छ। र त्यहाँ चाहिँ यो सामुदायिक संस्थामा एक घरको एउटा मान्छे रहन्छ र त्यसमा हामीले महिलाहरूको अवस्था तुलनात्मक रूपले आर्थिक रूपमा पनि पुरुषको तुलनामा कमजोर छ भन्ने देखाएको कारणले यो सामुदायिक संस्थामा महिलाहरूको सहभागितालाई हामीले प्राथमिकता दिँदै आएका छौँ।
भने गरिब निवारण कोषको कार्यक्रममा 55 जिल्ला सञ्चालनमा छन्, जुन ठाउँमा चाहिँ सामुदायिक संस्थाहरू मार्फत कामहरू भइरहेको छ।
त्यसले महिलाको छ र त्यो सामुदायिक संस्थामा चाहिँ
अनि त्यो गरिबी निवारण कोषबाट गएको रकममा हिनामिना हुन्छ कि हुँदैन?
ल पक्नु मैले अझ भन्दैछु, त्यो सामुदायिक संस्थामा पनि के छ भने 75% जति चाहिँ महिला प्रतिनिधिहरू छन् त्यहाँ। त्यो अब पुरुष महिला सबै भएका परिवारबाट पनि त्यहाँको महिला प्रतिनिधिलाई त्यहाँ हामीले सहभागी गराउनलाई प्राथमिकता दिने गरेका छौँ। एकातिर त्यो जुन सामुदायिक संस्था पनि मैले त भनिसकेँ आदि जति गरिब परिवारमा गरिब निवारण कोष जान सकिएको छैन भनेर अझ मैले अझ त्यो समावेशी जनजातिका हिसाबले भन्दैछु मैले, तपाईँले तामाङ आदि भन्नुभयो, त्यो तुलनात्मक रूपले ब्राह्मण क्षेत्री आदिमा भन्दा कतिपय खास खास समुदायका मान्छेहरूमा र गरिबीको रेखामुनिको जनसङ्ख्या बढी छ र हामीले सामुदायिक संस्था गठन गर्दाखेरि चाहिँ ती संस्था ती क्षेत्रहरूमा चाहिँ सामुदायिक संस्था गठन गर्ने कुरालाई प्राथमिकता दिँदै आएका छौँ र त्यो सामुदायिक संस्थामा पनि सबैभन्दा बढी चाहिँ महिला र जनजातिको प्रतिनिधित्व छ।
पहिला एउटा कुरा म फेरि प्रश्न पार्न चाहन्छु, अनि त्यो चाहिँ गाविस तहबाट हुन्छ होइन?
गाविस तहबाटै हुन्छ, स्थानीय तहमै गएर बस्तीकै सर्वेक्षण गरेर जुन ठाउँमा जनजातिको तुलनात्मकले बढी गरिबको चाहिँ घना बस्ती छ त्यो ठाउँमा सामुदायिक संस्था हामीले बढी गठन गर्छौँ। र यो गत वर्ष चाहिँ त्रिभुवन विश्वविद्यालयको सेडा अनुसन्धान केन्द्रले गरेको अध्ययनले पनि यो गरिब निवारण कोषले कार्यक्रम सञ्चालन गरेका जिल्लाहरूमा चाहिँ जनजातिको महिलाको आर्थिक अवस्थामा सुधार भएको, नेतृत्व विकास गर्न मद्दत पुगेको र यसले समग्र तिनीहरूको जीवनस्तर नै सुधार भएको देखाएको छ। र यो जुन महिला, जनजाति आदिलाई चाहिँ त्यो हाम्रो सामुदायिक संस्थामा महिला र जनजाति भएसम्म यो अध्यक्ष, कोषाध्यक्ष र सचिव चाहिँ अरूलाई नबनाउने पनि छ। देशभरि जो अहिले जुन 30,000 जति सामुदायिक संस्था छन्, 29-30 हजार, ती सबैमा अध्यक्ष, सचिव र कोषाध्यक्ष महिलाहरू र जनजातिका प्रतिनिधिहरू मात्रै छन्।
भनेपछि सबै समुदायका व्यक्तिहरूलाई अझ विशेष गरी खास खास समुदायका व्यक्तिहरूलाई समावेश गरिएको छ, समावेशी खालको कार्यक्रम छ।
गरिबीको हिसाबले सबैभन्दा कमजोर अवस्थामा रहेका समुदायका प्रतिनिधिहरूलाई चाहिँ सामुदायिक संस्थाको नेतृत्व प्रदान गरिएको छ, जसले गर्दाखेरि 55 जिल्लामा।
मुलुकको 55 जिल्लामा छन्।
हजुर,
अनि गरिबी निवारण कोष कार्यक्रम चाहिँ महँगो भयो, खर्चिलो भयो र जुन नै प्रशासनमै बढी खर्च हुन्छ भन्ने कुरा पनि बाहिर आउने गरेको छ।
यो चाहिँ अलिकति गरिब निवारण कोषको कार्यक्रम कसरी सञ्चालन भएको छ भन्ने कुरा को गहिरो जानकारी नभएको कारणले यो कुरा बाहिर आएको भन्ने मलाई लाग्छ। मैले अघि एकचोटि भनेको थिएँ,
जस्तो यहाँ चाहिँ के छ भने कोषका कर्मचारीकै तलब भत्ता नै खर्च महँगो खालको भयो भन्ने कुरा पनि छ।
मैले भन्छु गरिब निवारण कोष ऐन छ अहिले। गरिब निवारण कोष ऐनले चाहिँ प्रशासनिक खर्च 4% भन्दा बढी गर्न हुँदैन भनेर लेखेको छ। यो 4% भन्दा बढी प्रशासनिक खर्च हुँदा बित्तिकै त्यो त बेरुजु हुन्छ। बेरुजु भएपछि त चाहिँ अब त्यसलाई त अब चाहिँ सञ्चार माध्यमले त भ्रष्टाचारकै रूपमा चित्रण गर्ने पनि गरेको छ। अब र जस्तै गत वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ गरिब निवारण कोषका केही कर्मचारीहरूसित बयान लिने र केही माथि अहिले मुद्दा दायर गरेको अवस्था पनि छ। त्यसबेला पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो जुन महालेखाले गरेको बेरुजुलाई नै आधार बनाएर त्यो छानबिन काम प्रारम्भ गरेको थियो। अब यो पृष्ठभूमिमा मैले तपाईँले त्यहाँ रकम नमिना हुन्छ भनेको पनि सुन्नियो छ भन्नुभएको हुनाले यो कुरो निकालेको हौँ। हाम्रो प्रशासनिक खर्च 4% भन्दा बढी छैन। कुल बजेटको 96% चाहिँ रकम विकास कार्यक्रममै प्रत्यक्ष खर्च हुन्छ। त्यसमा चाहिँ 75% मैले अघि भनेको थिएँ, टोटल बजेटको 75% रकम ती एक वर्ष खाना नपुग्ने परिवारका प्रतिनिधिहरूकै हातमा जान्छ, त्यो सिधै उनीहरूले खर्च गर्छन्। आयमूलक कार्यक्रम सञ्चालन गर्न पनि हामीले गरिब निवारण कोषले सिधै पैसा उनीहरूलाई दिन्छ, हाम्रो कोषले खर्च गर्दैन। त्यस्तै साना पूर्वाधारमा पनि हामीले चाहिँ खर्च गर्ने गरेका छौँ। त्यो टोटल जुन विकास खर्चको सामुदायिक संस्थाका हातमा जाने पैसाको चाहिँ 30% जति चाहिँ यो साना पूर्वाधार निर्माणमा खर्च हुन्छ। त्यो पनि त्यही गरिबहरूका प्रतिनिधि रहेका सामुदायिक संस्थाले आफैले खर्च गर्छन् त्यो रकम पनि। त्यसो हुँदाखेरि गरिब निवारण कोषले चाहिँ विकास आयोजनाहरूको सञ्चालनमा आफूले खर्च गर्दैन, यहाँ तलब भत्तामा मात्रै खर्च गर्ने हो।
सर जस्तो यहाँलाई एउटा प्रश्न गर्न सोध्न चाहेँ भने
तलब भत्ताको दर चाहिँ अरू सरकारी निकायको चाहिँ कर्मचारीको भन्दा बढी छ, त्यो हो। तर त्यसो हुँदाहुँदै पनि अरू सरकारी निकायले गरेको विकास खर्चको चाहिँ परहेड कस्ट र गरिब निवारण कोषले गरेको विकास खर्चको परहेड चाहिँ निश्चित रूपले गरिब निवारण कोषकै विकास खर्चको जुन प्रति व्यक्तिको जुन खर्च छ कम छ भन्ने लाग्छ मलाई।
जस्तो अन्तर्राष्ट्रिय जगतमा नेपाल गरिब मुलुक भनिएको छ होइन, जस्तो विभिन्न सर्वेक्षणहरूले पनि देखाइरहेको छ कि नेपालको जनसङ्ख्या आधा प्रतिशत गरिबीको रेखामुनि, 30%, 40%, यहाँले भर्खर पनि भन्नुभयो गरिब निवारण कोषकोले चाहिँ 24.8%, 23.8%लाई चाहिँ गरिबीको रेखामुनि राखिएको छ भनेर।
हजुर,
त्यसपछि हाम्रो आधिकारिक तथ्याङ्कमै पनि विवाद देखियो नि त, गरिबीको रेखामुनिको जनसङ्ख्या अथवा पहिचानै कति भन्ने कुरा अझै अन्यलपूर्ण देखियो नि त।
होइन, यसमा मैले भन्दाखेरि चाहिँ अलि प्रश्न पार्न सकिने जस्तो छ। आधिकारिक तथ्याङ्क विवाद छैन। राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको तथ्याङ्कलाई नै हामीले आधिकारिक तथ्याङ्क मान्नुपर्छ। पछिल्लो जीवनस्तर सर्वेक्षणले प्रकाशित गरेको तथ्याङ्क 23.8 हो। तर त्यसपछि भूकम्प गएको र भूकम्पले चाहिँ पनि केही जनसङ्ख्यालाई गरिबीको रेखामुनि पुर्याएको हुनाले मैले एक चौथाइ भनेको हुँ। त्यसो हुँदाखेरि आधिकारिक तथ्याङ्कमा विवाद छैन। अहिले पछिल्लो घट्दो अवस्थामै छ।
गरिबीको दर चाहिँ घट्दो अवस्थामा छ, घट्ने आधार चाहिँ के त?
घट्ने आधार त अब सरकारले विभिन्न किसिमको गरिबी न्यूनीकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरेको छ, तपाईँ हामी सबैलाई थाहा छ। मैले भनिहालेँ गरिब निवारण कोष मार्फत पनि अब 55 जिल्लाका 8 लाख परिवारहरू चाहिँ यो गरिब निवारण सम्बन्धी कार्यक्रममा सहभागी भएका छन्। गरिब निवारण कोषले उनीहरूलाई आय आर्जन सम्बन्धी परियोजनामा चाहिँ लाग्नको निम्ति उनीहरूकै संस्था मार्फत सानोतिनो लगानी गर्दै आएको छ ऋण स्वरूप। जस्तै हामीले गरिब निवारण कोषले चाहिँ त्यो सामुदायिक संस्थाको खातामा एकमुष्ट रूपमा पैसा पठाउँछ, त्यसलाई उनीहरूले त्यहाँ चक्रको घुम्ती कोष स्थापना गर्छन् उनीहरूकै नाममा ब्याङ्कमा, र घुम्ती कोषबाट त्यही सामुदायिक संस्थाका सदस्यहरूले पालेसित सानोतिनो व्यवसाय गर्न ऋण लिन्छन्, व्यवसाय गर्छन्। र त्यसरी व्यवसाय गर्दाखेरि पछिल्लो गरिब निर्माण कोषको स्थापना जुन 60 सालमा भयो, 61 सालतिरदेखि यसको कार्यक्रम सुरु भयो। त्यसदेखि अहिलेसम्म त्यसरी गरिब निर्माण कोषको कार्यक्रम अन्तर्गत सामुदायिक संस्थाको निर्माण गरेर आयमूलक कार्यक्रममा सहभागी हुँदै आएका मान्छेहरू धेरैको जीवन आर्थिक स्तरमा सुधार भएको देखियो छ।
अघि सरले पनि भन्नुभयो, जस्तो अघि म एउटा सानो कुरा सोध्नु खोजेँ, तराईको, हिमालको, पहाडको र सहरी क्षेत्रको गरिबीको अवस्था र प्रकृति नै फरक छ भन्नुभयो सरले अघि।
हजुर,
हामी विभिन्न खालको क्षेत्रमा रहेका छौँ, भूगोल हाम्रो फरक फरक खालको छ। फरक फरक भूगोलको जनसङ्ख्याको गरिबी घटाउने फर्मुला तपाईँहरूसँग के छ?
यो फर्मुला भन्ने कुरो त यो चाहिँ अब जस्तै गरिब निर्माण कोषले सञ्चालन गरेको कार्यक्रम मुख्यतया मागमा आधारित कार्यक्रम हो भन्छौँ हामीले।
ठ्याक्कै फर्मुला नै काठमाडौँ गरिबी यसरी घट्छ, मधेस यसरी घट्छ
होइन होइन, पक्नु, यो मागमै भन्छु मैले। मागमा आधारित कार्यक्रम भनेको के हो भने जो स्वयं गरिब छ उसले चाहिँ मलाई यस्तो आवश्यक, मेरो यो आवश्यकता पुरा हुने हो भने म चाहिँ मेरो गरिबी न्यूनीकरणमा मद्दत पुग्थ्यो भनेर उसले माग गर्यो भने उसले
भनेपछि गरिब जनताले अथवा गरिब व्यक्तिले चाहिँ म गरिबी यो आधारमा गरिब भएँ, मेरो काम भएन, रोजगारी भएन, मलाई खाना लाउनु अवस्था चाहिँ अप्ठ्यारो भनेपछि उसले चाहिँ
मैले अब यो व्यवसाय गर्छु, यो व्यवसाय गर्नलाई मैले चाहिँ पैसा दिनु पर्यो भन्यो भने उसले गरिब निर्माण कोषद्वारा सञ्चालित सामुदायिक संस्थाहरूमा चाहिँ त्यो माग राख्छ।
निवेदन दिन सक्ने भयो।
ऊ त्यसको स्वयं सदस्य हो, त्यसको त्यो सामुदायिक संस्थाको ऊ आफै सदस्य पनि हुन्छ।
भनेपछि दर्शक महानुभावहरूलाई यहाँले के भन्न चाहनुभयो भने जो चाहिँ गरिबीको रेखा मुनि छ अथवा जोसँग रोजगारी छैन, काम छैन, होइन, जसलाई समस्या छ, त्यस्तो व्यक्तिहरू गरिबी निवारण कोषको कार्यक्रममा आउनु पर्यो।
हजुर,
आउने बाटो के त?
अनि बाटो त हामीले चाहिँ बस्तीको सर्वेक्षण गरेर त्यहाँका एक वर्ष खाना नपुग्ने परिवारका सदस्यहरू स्वयंलाई ल तपाईँहरू आउनुहोस्, अब यो सामुदायिक संस्थाको निर्माण तपाईँहरूले गर्नु पर्यो, तपाईँहरू सामुदायिक संस्थामा निर्माण गर्नुभयो भनेदेखि त्यही सामुदायिक संस्थालाई हामीले यदि घुम्ती कोष सञ्चालन गर्न पैसा दिन्छौँ, त्यो घुम्ती कोष तपाईँहरूले आफैले सञ्चालन गर्नुहोस् र त्यसबाट चाहिँ तपाईँहरूले सबैले ससानो ऋण लिएर व्यवसाय सञ्चालन गर्नुहोस् भनेर हामीले आह्वान गर्छौँ
भनेपछि एउटा घर परिवारमा बच्चा बच्चीहरू छन्, खेतबारी पनि छैन, त्यो घर परिवारमा खाना लाउनु पनि समस्या छ, होइन, भने त्यस्तो व्यक्तिहरू गरिबीको रेखा पनि परि नै हाले।
पर्छन्।
अब त्यस्तो व्यक्तिहरूले गरिबी निवारणको कार्यक्रममा आउनु पर्यो, होइन त?
हजुर, यो गरिब निर्माण कोषको कार्यक्रम 55 जिल्लामा मात्रै लागू भएको छ मैले भने अहिले।
आइसकेपछि
त्यो 55 जिल्ला बाहेक पछिल्लो समयमा हामीले काठमाडौँ उपत्यका र चाहिँ काठमाडौँ महानगरपालिका र रूपन्देही बुटवल नगरपालिकाको सीमावर्ती क्षेत्रमा पाइलट बेसिसमा चाहिँ हामीले त्यो गरिब निर्माण कोषको कार्यक्रम अहिले सहरी क्षेत्रमा पनि सञ्चालन गर्न लागेका छौँ।
अनि यो 55 जिल्लाहरूभन्दा बाहिरका मानिसहरूले पनि तपाईँहरूसँग निवेदन राखेर आउन सक्नुहुन्छ सक्नुहुन्न?
तर यो 55 जिल्लाभन्दा बाहिरका अरू जिल्लामा हामी अहिले सिधै जान त सक्दैनौँ, तर यदि 55भन्दा बाहिरी जिल्लामा पनि यो कार्यक्रम विस्तार गर्नु पर्यो भनेर स्थानीय निकायहरूले माग गर्यो भनेदेखि त्यो स्थानीय निकायहरूले त्यो माग गरेको मागलाई हामीले गरिब निर्माण कोषको सञ्चालक समितिमा राख्न सक्छौँ र सञ्चालक समितिले निर्णय गरेर त्यहाँ यो त गरिब निर्माण कोषको कार्यक्रम यहाँ पनि विस्तार गर्नु पर्यो भन्ने निर्णय गरेर त्यसलाई कार्यक्रम विस्तार गर्न सकिन्छ,
भने गरिबीको पहिचान गरेर त्यहाँ कार्यक्रमहरू लिएर जाने आधार हुन सक्छ।
हुनसक्छ।
र गरिब व्यक्तिले पनि कुनै पनि अवस्थामा समस्या छ भनेदेखि नेपाल सरकारका कार्यक्रमहरू गरिब निवारण कोष लगायत गरिबी निवारण मन्त्रालय लगायतको ठाउँमा सम्बद्ध निकायहरूमा सम्पर्क राख्नु पर्यो।
होइन, अब यो गरिब निर्माण कोषका त हाम्रो अहिले गत वर्ष
जस्तो यो तह भनौँ गाविस स्थानीय निकायका प्रतिनिधिहरूलाई थाहा हुन्छ, गाविसमा थाहा हुन्छ नि त, गाविसमा यो गाउँमा चाहिँ गरिबी बढी छ, यो वडामा गरिबी बढी छ, त्यहाँ हामीले कार्यक्रम लिएर जानुपर्छ भन्ने कुरा त स्थानीय तहलाई थाहा हुन्छ।
छ, यस वर्ष त हुन्छ। मैले पनि अघि तपाईँलाई के भनेको थिएँ भने यो हाम्रो चाहिँ सामुदायिक संस्थाको निर्माण गर्दाखेरि पनि हामीले स्थानीय निकायमा गाविसमै र त्यहाँ अझ वडा लेभलमै गएर त्यो चाहिँ हाम्रा गैर सरकारी संस्था मार्फत वडाहरूका मान्छेकै भेला गराएर तपाईँहरूमध्येको एक वर्ष अब वडा भेला गराएपछि त त्यहाँ स्थानीय राजनीतिक कर्मी पनि सबै हुने भए, स्थानीय निकायका जुन अब जनप्रतिनिधि निर्वाचित भएको अवस्थामा जनप्रतिनिधिहरू, अब यदि चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू त भइहाल्छन्, उहाँहरू समेत सबैको सहभागितामा यति घर परिवारहरू चाहिँ गरिबीको रेखामुनि छन्, यिनलाई यो सामुदायिक संस्थामा आबद्ध गर्नुपर्छ भनेपछि तिनीहरूको सामुदायिक संस्था निर्माण हुन्छ।
अथवा स्थानीय राजनीतिक कर्मीहरू
यो गरिब निर्माण कोषमा ती सामुदायिक संस्थाहरू दर्ता हुन्छन् र त्यसपछि ती कोषलाई हामीले पैसा निकासा दिन थाल्छौँ। यो जिल्ला स्तरमा यसको समन्वय त्यति राम्रो हुन सकेन भन्ने महसुस गरेपछि गत वर्षदेखि हामीले चाहिँ यो हाम्रो चाहिँ जिल्लाको अनुगमन गर्ने जुन गरिब निर्माण कोषको केन्द्रमा बस्ने कार्य प्रबन्धक भन्ने पद थियो, एउटा पोर्टफोलियो म्यानेजर भन्ने छ, उहाँहरूलाई जिल्ला स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसित समन्वय गरेर उहाँहरूलाई अहिले चाहिँ जिल्ला विकास समितिमै एउटा कार्यालय कक्ष प्रदान गरेर त्यहीँ बसेर काम गर्ने व्यवस्था मिलाएका छौँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसितको समन्वयमा। र कार्यप्रबन्धक अहिले जिल्लामै हुने भएको हुनाले स्थानीय गाविसहरूले पनि त्यही जिल्लामै गएर कार्यप्रबन्धक मार्फत आफ्नो आवश्यकता र हाम्रो कार्यक्रममा गर्नुपर्ने सुधार र कार्यक्रममा भएका कमी कमजोरीका विषयमा हामीलाई सुझाव दिन सक्छन् र त्यस आधारमा हामीले चाहिँ आवश्यक हाम्रो जुन कार्यक्षेत्रको सीमाभित्र रहेर नयाँ कदम पनि चाल्न सक्छौँ।
हस्, कार्यक्रमको समय पुरा भएको छ। इस्यु अफ the डेमा आज हामीले अन्तर्राष्ट्रिय गरिबी दिवस अथवा गरिबी निवारण दिवसको बारेमा आज हामी चर्चा गरेका छौँ। गरिबी निवारण कोषका उपाध्यक्ष युवराज पाण्डेसँग आज हामीले नेपालको गरिबी अथवा नेपालको गरिबी निवारणको कार्यक्रम कसरी अगाडि बढिरहेको छ र हाम्रो गरिबीको अन्त्य कहिलेसम्म होला भनेर प्रश्न गरेका थियौँ। सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त हाम्रो यो 2022 सम्ममा नेपाललाई यो विकासोन्मुख अवस्थामा लैजाने भन्ने राष्ट्रिय लक्ष्य नै हामीले निश्चित गरेका छौँ र दिगो विकास सम्बन्धी जुन अन्तर्राष्ट्रिय अभियान छ त्यसले पनि यो 2030 सम्ममा गरिबीलाई सम्पूर्ण रूपले अन्त्य गर्ने भन्ने लक्ष्य निश्चित गरेको छ क्यारे संसारबाटै र त्यो लक्ष्य पुरा गर्न
नेपालको सन् 2022सम्म गरिबीको अन्त्य भइसक्छ?
अनि 2022 सम्म होइन कि 2022 सम्म हाम्रो मुलुकै विकासोन्मुख अवस्थामा पुग्छ, अपग्रेड हुन्छ, त्यसबाट अब डेभलपिङ कन्ट्रीको रूपमा अपग्रेड हुन्छ अन्डर डेभलप्डबाट।
सन् 2030सम्म।
30सम्म चाहिँ अन्तर्राष्ट्रिय रूपमै जुन संयुक्त राष्ट्रसङ्घको आह्वान छ विश्वबाटै गरिबी अन्त्य गर्ने भन्ने, त्यसमा हामी पनि सहमत भएका छौँ र त्यो प्रयासमा अहिले हामी लागेका छौँ। अन्तमा यो अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको यो अवसरमा मलाई यो तपाईँहरूले आज गरिबी न्यूनीकरणको अवस्था नेपालको र यसमा चाहिँ गरिबी निवारण कोषको भूमिकाका विषयमा जुन आफूले जानेका कुराहरू राख्ने अवसर दिनुभयो त्यसमा म न्युज 24 र यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस 17 अक्टोबरलाई संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको रूपमा मनाइरहेको छ र सन् 2022सम्म हामी अल्पविकसित मुलुकबाट विकासोन्मुख देशमा विकसित मुलुकको दर्जामा माथि उक्लिनेछौँ भन्ने हाम्रो जुन लक्ष्य रहेको छ, त्यो लक्ष्यसँगै सन् 2030सम्म विश्वबाट गरिबीको अन्त्य हुनेछ भनेर संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको छ।
हस्।
त्यो अनुसार लक्ष्य लिएको छ र हाम्रो गरिबी पनि 2030सम्म अन्त्य हुने आशा राख्दै आजको यस कार्यक्रमका अतिथि गरिब निवारण कोषका उपाध्यक्ष युवराज पाण्डेप्रति आभार व्यक्त गर्दै आजको इस्यु अफ the day यति नै। हामी सबै बिदा माग्छौँ। नमस्कार।